यो चाहिँ भर्खरै ब्याउँदै गरेको माउहरू हो। यिनीहरू भयो ब्याएको आज 4-5 दिन जति। यहाँ यसरी सुत्ने ठाउँ बनाइदिएको छ। अब यसरी नै सबै माउहरू यहाँनिर छन्। यस्तो खालको खोर तयार गरिएको छ यहाँनिर चाहिँ। त्यस पछाडि अब यो बच्चाहरू यहाँ यसरी कुदिराखेको छ। यिनीहरू 5-6 दिनको भयो आज। अब यिनीहरू पनि त्यस्तै 5-6 दिनको भइसक्यो, राम्रै छ। यिनीहरूले अब 14-15वटासम्म ब्याउँछ, कुनै कुनै चाहिँ मर्छ, बाँचेकोहरू अब यति नै छन् यहाँनिर चाहिँ। अब यसको चाहिँ कुनै कुनै कालो पनि छ, कुनै कुनै सेतो पनि छ। त्यसो गरेर यिनीहरूलाई यसरी अब बेलुकाको लागि चाहिँ बत्ती बालिन्छ, यसरी तातो बत्तीमा यिनीहरू आनन्दले बस्छ। अनि यिनीहरूलाई अब यिनीहरू चाहिँ 5-6 दिन 7 दिनको भएपछि चाहिँ यसरी यो सानो बट्टामा दुध राखेर दुध पनि पाउडर दुध पनि घोलेर खुवाउन सिकाइन्छ, चारोहरू पनि खुवाउन सिकाइन्छ यिनीहरूलाई चाहिँ। अब यसरी नै यिनीहरू सबै ब्याएर सुतिराखेका छन् सबै। यस्तो पाठाहरू मसिनो मसिनो यसको पनि। अब यो रातो यो बट्टामा चाहिँ टक्क चारो राखिन्छ, पछि चारो दिन थालिन्छ। अब 3 दिन पछाडिदेखि यिनीहरू चारो खान सिक्नु थाल्छ। अब यिनीहरू यसरी मजाले सुतिराखेको छ। यसरी दुधको भाँडा त्यहाँनिर छ, त्यहाँनिर दुध पाउडर घोलेर लगाइदिएपछि यिनीहरूले मजाले खान्छ, बिहानसम्ममा सिनिक्कै पार्छ। यो माउहरूलाई चाहिँ दिनमा 3 टाइम मात्रै चारो दिने गरिएको छ अहिले बिहाको माउहरूलाई चाहिँ। बिहान एकचोटि दिन्छ, दिउँसो 2 बजीतिर एकचोटि, अनि बेलुका 6 बजीतिर एकचोटि दिन्छ। अब यिनीहरू चाहिँ निकै मजाले सप्रिएको छ। यिनीहरू भर्खर 7 दिनको मात्रै भयो, तर यिनीहरू एकदम राम्रो छ पाठाहरू, कुनै कुनैको धेरै राम्रो पनि छ। अब फेरि त्यस पछाडि यता यिनीहरू चाहिँ अब ब्याउने तयारीमा बसेको माउहरू, यिनीहरू ब्याइहालेको छैन, तर यिनीहरू एकदम ब्याउने तयारीमा छ। यिनीहरूको डेट पुगिसकेको छ। अब यिनीहरू भरे भोलितिर कहिले ब्याउँछन्। त्यस्तै यता छ अब राम्रो राम्रो पाठाहरू छ यसको। यिनीहरू चाहिँ अब यिनीहरूको भनेको उमेर अहिले पुगिसक्यो, यिनीहरूको 20 दिन पुगिसक्यो, 19 दिन पुगेछ, 19 दिन पुगेछ। अब यिनीहरू भनेको चाहिँ पर्सि 21 दिनको दिन चाहिँ यिनीहरूलाई माउबाट छुटाइन्छ। यो चाहिँ माउबाट छुटाउनेहरू हो। अब 21 दिनको दिनमा यिनीहरूलाई चाहिँ माउबाट छुटाएर अलग बनाइन्छ, अनि माउलाई निकालिन्छ एकतिर, पाठालाई एकतिर राखिन्छ। यिनीहरूलाई पाठाको रुमतिर, मैले पाठाको राख्ने रुमको भिडियो हिजो बनाएको छु, त्यो भिडियोलाई हेर्नु होला तपाईँहरूले, पछाडि गएर थाहा पाउनुहुन्छ त्यो कहाँ लगेर राखिन्छ, कस्तो खालको रुममा राखिन्छ भन्ने कुरो। अब यहाँ यसरी यिनीहरू सुतिराखेको छ। यिनीहरू भनेको चाहिँ यिनीहरूको टाइम पुगिसकेको छ। यिनीहरूलाई यो सबै दाँत कान काटिवरी यिनीहरूको रेडी भइसकेको हो। यिनीहरूको दानाहरू पनि सबै फ्याँकिसकेको, खसी पारिसकेको भन्नुपर्छ यिनीहरूलाई सबै। अब यिनीहरू झर्न रेडी छ। यिनीहरूलाई अब भोलि बेलुका यिनीहरूलाई एकचोटि फेरि भ्याक्सिन हानिन्छ। त्यस पछाडि पर्सिको दिन बिहान यिनीहरू यहाँबाट माउबाट छुट्छ। अब यहाँ सबै यिनीहरूको दबाईहरू सबै यहीँ छ। यिनीहरू दाँत कान काट्ने सामानहरू पनि यहीँ छ। अब यो भयो यसले कान काट्ने, कान छेड्नेहरू यो भयो। अब यो भयो दाँत काट्ने, यसबाट दाँत काटिन्छ यिनीहरूको। अब यिनीहरूको सामानहरू यिनीहरू भयो। यिनीहरूको भिटामिनहरू सबै यहीँ छ, सबै आइरनहरू सबै यिनीहरूले आइरनको भ्याक्सिन भेटिसकेको छ। अब त्यस पछाडि यिनीहरू छ यतातिर मसिनो खालको फेरि अर्को लाइनमा। यसरी यो चाहिँ अब कालो सुँगुर छ, यसको यो पनि भर्खर भर्खर ब्याएको छ, यो 2-3 दिन कति भयो। यो एकदम राम्रो छ यसको पाठाहरू। अब यो ब्याउनै बाँकी छ, अर्को नि कालो माउ छ, यो पनि एकदम भरे भोलि नै ब्याइहाल्छ। यसरी नै यो माउहरू एकदम राम्रोसँग बसिराखेको छ, यहाँ सुतिराखेको छ पाठाहरू मजाले। र यतातिर छन् फेरि त्यस्तै मसिना खाले, यिनीहरूलाई फेरि एकदम बत्ती बालिदिएर तातोमा राखिदिनुपर्छ, नत्र यिनीहरूलाई एकदम जाडो हुन्छ, मर्ने सम्भावना हुन्छ। अब यो खोर चाहिँ अब यसरी राखेपछि यो माउ उठे पनि अब यसरी यो छोडिदिउँ, यसलाई हेरौँ, यो अर्को ब्याएको माउलाई हेरौँ। अब यो बाहिरबाट यिनीहरूले पाठाहरूले आनन्दले दुध खान पाउँछ, माउ भित्रै रहन्छ, यो घेराभित्रै रहन्छ। अब यो एउटा डन्ठा छ, यो डन्ठा चाहिँ माउ उठ्दाखेरि यो यसरी उठ्छ। माउ उठ्दाखेरि यो डन्ठा यसरी उठेपछि माउ सजिलै उठ्न सक्छ, फेरि बसेपछि यो डन्ठा आफै झर्छ। यसो भएपछि यसले पाठाहरू मार्दैन, यसले राम्ररी सुरक्षा गर्छ पाठाहरूको, एकदम राम्ररी पाठा हुर्काउँछ। अब यो पनि ब्याउन बाँकी नै रहेछ। अब यसको यो यिनीहरूलाई चारो दिने भाँडाहरू उतातिर राखिएको छ। अब यतातिरबाट लाइटहरू सबै दिइराख्नुपर्छ। अब ब्याउन रेडी भएपछि यिनीहरूलाई लाइट बाल्न सुरु गरिन्छ भरे भोलि ब्याएपछि। अनि सबै पाठाहरू यसरी लाइटभित्रै बस्छन्।
सानो हुन्छ। अब अनि त्यस पछाडि यिनीहरू 21 दिनको उमेर पुगेपछि चाहिँ यिनीहरूलाई फेरि एउटा भ्याक्सिन हानेर माउबाट छुटाइन्छ, अलग गरिन्छ। त्यो बारेमा म भोलि पर्सि अर्को भिडियो बनाएर तपाईँहरूलाई जानकारी गराउनेछु। यो भनेको यस्तै छ यहाँतिरको। अब यिनीहरू भनेको एकदम सुतिरहेका छन्। यिनीहरू भनेको यिनीहरूको अन्तिम दिन भइसक्यो। अब भोलि लास्ट माउसँग बस्छन्, पर्सिको दिन चाहिँ यिनीहरू माउबाट छुट्टिन्छन्। यस्तो खालको छ यिनीहरूको। अब यहाँ बत्तीहरू यिनीहरूलाई पनि छ, तर यिनीहरू चाहिँ माउबाट छुट्ने टाइम भएको कारणले गर्दा अहिले बालिएको छैन यिनीहरूलाई, यिनीहरू हुर्किसकेको हो। अब माउबाट छुट्याएर यिनीहरूलाई अलग राखेको कोठाको भिडियो मैले बनाएको छु, त्यो भिडियो पनि हेर्नु होला गएर। अब यस्तै छ यहाँको। यो म अरू अरू आगामी दिनहरूमा नि राम्रो राम्रो भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछु, के के कुरा हो यो बारेमा जानकारी पनि दिनेछु। तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला र भिडियो राम्ररी हेरेपछि तपाईँले मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अरू अब के भन्नु, यस्तै हो, सबै थोक राम्रै छ। तपाईँहरूलाई म आगामी दिनमा पनि भिडियोहरू बनाउँदै पोस्ट गर्दै गर्नेछु। राम्रो छ, यस्तै छ। अब यहाँको चाहिँ अब केही जानकारी चाहिएको छ, केही सोध्नुपर्छ भने कमेन्ट बक्समा सोध्नु होला साथीहरू। तपाईँहरूलाई म देखाउने छु यहाँनिर। अब यो बच्चाहरूलाई अब दुध खुवाउन सिकाएपछि चाहिँ यसरी यिनीहरूले सिनिकै पारेर खाइसकेको छ। दुधको प्याकेट यहाँ छ, यहाँभित्र दुध पाउडर छ, दुध पाउडर छ यो भित्र। अब यो दुध पाउडर चाहिँ पाठाहरूलाई दिन्छ। त्यो भएपछि यिनीहरू खान सिकेपछि चाहिँ माउको दुध नहुँदा पनि यिनीहरू बाँच्छ। यिनीहरूले चारो पनि खान सिक्छ यहीँबाट, दुध पनि यहीँबाट खान सिक्छ। यसरी यो भाँडाहरूमा चारो राखिएको छ। अहिले यिनीहरूले चारो खान सिक्दैछ। यो भाँडाहरूमा चाहिँ यतापट्टिको यो भाँडाहरूमा चाहिँ एकदम चारो राखिएको छ, यिनीहरूले चारो खान सिक्दैछ। अहिले मजाले दुध पनि खान सिक्दैछ। अब यिनीहरूले जानिसकेपछि, चारो खान थालिसकेपछि यिनीहरूलाई बाहिर लगिन्छ। एकदम मसिनो खालको चारो यिनीहरूलाई चाहिँ दिन्छ। यसलाई भन्छ क्रिफिट। यो क्रिफिट भन्ने चारो चाहिँ एकदमै मसिनो हुन्छ। यो चाहिँ मसिनो पाठाको लागि एकदम राम्रो चारो हो, एकदमै राम्रो चारो हो। यसरी नै यस्तै छ अवस्था, सबै थोक राम्रै छ। यस्तै छन् यहाँका पाठाहरू। अब कोही कोही पाठाहरू यता पनि मजाले आनन्दले सुतिराखेका छन्। यिनीहरूलाई चाहिँ चारो दिन बानी गरेको छैन, तर दुध भने चाहिँ यिनीहरूले पनि खान थालिसकेको छ।